यति खानुपर्छ।
मोमो खान थाल्यो। नमस्ते सेवा, welcome छ फेरि पनि तपाईँलाई वन्दना राई भ्लग्समा। म वन्दना राई फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर तपाईँहरूको सामु। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। म पनि अहिलेसम्म चाहिँ सन्चै छु। आज चाहिँ म बिहान बिहान के गर्नु लागि अगाडि प्याज राखेको छ, यहाँ के गर्नु आयो होला भन्दै हुनुहुन्छ होला। आज चाहिँ हामी आमा छोराछोरी मोमो खाने भनेको, छोरी कलेज हिँड्यो, छोरा सुतिरहेछ। राति आएर प्याज चाहिँ यसरी तास्तिराखेको छ कि, अनि सुतेछ। अनि त्यही भएर अहिले चाहिँ म प्याज काट्न लागेको, मोमो बनाएर खाऊँ भनेर। खै कसो कसरी बनाइन्छ मोमो पनि थाहा छैन, पहिला त बनाएर खाएको, अहिले त थुप्रो भइसक्यो मोमो बनाएर नखाएको पनि। अनि मोमो खानुपर्छ है छोरा भनेको थिएँ। मोमोको लागि उसले किमा सिमा लाएर फ्रिजमा राखेछ राति। अनि त्यहाँबाट प्याज तासेछ अनि सुतेछ। प्याज चाहिँ तासेको अरे कि यसको भेट्न चाहिँ यसरी राखिरहेको छ, भेट्न चाहिँ यसै गरी राखेर अनि सुतेछ मेरो छोराजी। अब कतिखेर उठ्छ, म प्याज स्याज काट्दै गर्नु पऱ्यो भनेर चाहिँ म रेडी गर्दैछु। अनि मोमोहरू हामी बनाएर आज धेरै पछि मोमो खानु मन लाग्यो क्या, मोमो खानु मन लाग्यो, त्यही भएर हामी चाहिँ मोमो बनाएर खान लागिरहेको छौँ। हामी भन्दा नि अब त म एक्लै कतिखेर उठ्छु छोरा थाहा छैन, उहाँको उठ्ने बेला भएको छैन, बिहानसम्म बस्नुहुन्छ उहाँ। सुत न भन्नुपर्छ, गाली गर्नुपर्छ। कतिखेरसम्म बस्यो फेरि मलाई थाहै पाइनँ। आज कति धेरै निन्द्रा लागेको कि मलाई, निन्द्रा पनि कति लाग्छ मलाई। अनि म चाहिँ बिहान चाहिँ उठेर मर्निङ वक गएँ अरे, आएर अनि घर सर सफा गरेर यताउता गरेर अहिले चिया पनि खाँदै, चिया फेरि मेरो सानो ग्लासमा हुन्छ यसरी टी ब्याग, यो छोरीले दिएको थियो लन्चरबाट, त्यही खाँदै अब यो काम गर्छु। आज चाहिँ हामी बिहानको खाना खाँदैनौँ, बिहानको खानाको सट्टै हामी मोमो खानेवालामा छौँ। थुप्रो पछि हौ मोमो नखाएको त थुप्रो भयो, धेरै नबनाउने, अलिकति तिनजनालाई कति खाइन्छ र है, यति प्याज अलिकति छोराले 1.5 केजी किमा ल्यायो होला, त्यही बनाउँछौँ अनि खाएर बस्छौँ। के अरे मसिनो काट्न पनि आउँदैन होला कि, ठुल्ठुलै काट्दा नि हुन्छ होला, प्याज ठुलो ठुलै राखिदिन्छु। अनि यो नाइफ चाहिँ मैले मासु काट्नलाई ल्याएको, अचार बनाउनलाई। जस लाग्ने छ कि मजाको छ, तर कालो कालो खिया आइहाल्दो रहेछ हौ। गाउँघरमा त आउँदैन थियो त हौ यस्तो हतियारमा खिया, यहाँ त कस्तो छिटो आइहाल्ने के। अनि तिज पनि लागिसक्यो, लागिसक्यो कि अब लागिरहेछ है, जान पनि लागिसक्यो होला। अब हाम्रो चाहिँ तिज यस्तै छ, यसरी नै मनाइँदैछ, सबैजना छमछम नाच्दै हुनुहुन्छ होला। हामी चाहिँ यस्तै अचार बनाउने, घिउ पकाउने, बेच्ने, अब यस्तै यस्तै भइरहेछ। तर मलाई चाहिँ खासै यसपालि तिज सिज लागेको छैन है। हाम्रोमा चाहिँ चिकन अचार, बफ अचार अनि इलामको गाईको घिउ पनि पाउँछ। हजुरहरूलाई भिडियोबाट पनि भने, चाहिन्छ भने चाहिँ सम्पर्क गर्नुहोला। टिकटकमा चानु बाइट्स छ, हजुरहरूले त्यहाँ चानु बाइट्सको बायोमा चाहिँ नम्बर, वाट्सएप नम्बर पाउनुहुनेछ, कल म्यासेज चाहिँ पनि गर्न सक्नुहुन्छ हजुरहरूले। र अब बिस्तारै बिस्तारै चाहिँ हाम्रोमा पोर्क अचार पनि बन्दैछ है। अब तिज लागेको छ, हेर्नुहोस्, तिजमा भटाभट अर्डर गरेर स्वास्स परेको चिकन अचार, बफ अचारको चाहिँ स्वाद पनि लिन सक्नुहुन्छ। अनि घिउ पनि इलामको शुद्ध गाईको घिउ, अर्ग्यानिक। त्यसमा त ढकने पकाएर खाइन्छ नि होइन, घिउ त युज हुन्छ जस्तो लाग्छ तिजमा। हजुरहरूलाई चाहिन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। तर प्याजले चाहिँ रुवायो क्या, यति काट्दै आँसु आउँछ हौ, के भएको त खासै। खतरा रुवाइ हुन्छ है त। ल, मैले यो चाहिँ काट्दै गर्छु। बेला बेलामा हामी भेटघाट गर्दै गरौँ। यस्तै छ, सबैजनालाई ह्याप्पी तिज। चाहिँ काटिसकेँ, खसेर खसेर काटेँ मैले प्याज। अब चाहिँ म के गर्छु भने अचार रेडी पार्छु। अचारलाई गोलभेडा सोलभेडा बसाएर यसलाई चाहिँ त्यसपछि यसको काम आउँछ, हेर्दै गर्नु होला है त। कस्तो हुँदो रहेछ आजको हाम्रो मोमो। हामीले चाहिँ थुप्रो पछि मोमो, पहिला त रेगुलर बच्चाहरू सानो सानो त सधैँ बनाएर खान्थ्यौँ, अब त बच्चाहरू ठुलो भयो, उनीहरूले खुवाउँछन् कि भनेर खुवाउँदैनन्।
अहिले पनि आफै मोमो खानु पर्यो, छोरा मोमो खानु मन लाग्यो बनाएर खाऊँ न भनेको, अनि मात्रै यिनीहरूले खाऊँ भनेर रेडी पार्दैछन्। पारिदिएको यति, त्यही पनि अब आफै पारिरहेको छु। यस्तो हुन्छ त छोराछोरी ठुलो भएपछि त गाह्रो छ हौ जिन्दगीमा। ल म अब अचार रेडी पार्छु है। मैले चाहिँ गोलभेडालाई यसरी काटेर रेडी पारेँ। अब यहीँ त्यसरी लसुन हाल्छु। लसुन हालेर अनि अक्कबरेलाई पनि यसरी राखेर चाहिँ म अब यसलाई चाहिँ एकछिन एकछिन यसलाई चाहिँ पकाइदिन्छु। एकछिन यसलाई थोरै तेल हालेर अनि पिस्नुपर्छ, दामी हुन्छ। अनि अचार मोमो बनाउने मान्छे चाहिँ यतिखेर उठेर बनाउँदैछ।
अब खानु पर्यो मोमो, मिठो छ मिठो मोमो। भोक लागिरहेको छ, यति खानुपर्छ मोमो। हस्, यति यति खानुपर्छ।
अनि चिया यसको कफी हेर्नुपर्छ कति कडा छ यहाँ। ए आम्मामा, मान्छे उस्तै मान्छे त ढल्छ यसको कफी देखेर खाएर। तर मेरो छोरा बुढो भइसक्यो हौ।
होइन, भर्खरै 16 वर्ष लाग्दैछ हौ।
अँ लाग्दैछ, 16 वर्ष मात्रै लाग्दैछ अरे। अब हामी आमा छोरा चाहिँ मोमो बनाउँछौँ है।
भर्खरै 16।
डल्लो बनाएको कि कस्तो?
डल्लो सबै बनाइदिन्छु।
आमा त्यस्तो भइसकिस्।
राम्रो चाहिँ बन्दैन, राम्रो चाहिँ बन्दैन, तर सबै बनाइदिन्छु।
ल हाम्रो यो चाहिँ चिकन किमा, चिकन किमा टुई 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 बेलिदिन्छु हो। यस्तो सुपर फास्ट बेल्छु भन्दा पनि हुँदैन त, तर
पिठो मोलेको ठिक छ,
ठिकै छ। त यो मोमो अलिक गिलो भएको जस्तो छ तर ठिकै छ।
गिलो भयो क्या, तन्किरहेको छ भयो, तन्किँदैछ।
अँ तन्किँदो रहेछ, तन्किनु चाहिँ भने तन्केपछि हुन्छ के, तन्किने भयो भने भइगयो। आए तर भोक लागिसक्यो कि यतिखेर म भात खाइसक्थेँ नि त, 1 बजिसक्यो।
भात पाकिसक्दैन, के खानुहुँदैछ?
अन्डा त खाएको तर कतिवटा नि दुईवटा अन्डा खानु पऱ्यो भनेर रोसिनेको थिएँ कि स्नेहले खाइदियो नि आधी त। कस्तो खन्ची भएको छ।
यसले कति कति खान्छ अहिले, कतिवटा बच्चा दिने हो
यसको बच्चा चाहिँ कसले स्याहार्छ है?
खै त्यस थाहा भएन। अब सुत्ने बेला 4-5वटा कुकुर काकी पाल काकी दिने, कुत्ता पाल कुत्ता दिने,
स्याहार्नु पर्यो, सानोमा हगाउनु पर्यो, मुताउनु पर्यो, गाह्रो पो छ त।
काका ला मम्मीलाई दिन्छु। कति रुने कति कराउने हो मम्मीले।
कम्ती त्यो सानो कतिवटा पाउँछ, कस्तो छाडा भएर नि यो कुत्ता
माथि जानु दिएन माथि त
भागेर गएर बोयफ्रेन्डकोमा भुँडी बोकेर आएछ।
बाहिर त गएको
यसले त अर्को माथिको आएको भए पनि त भन्नु नि, यही हो नि नक्कली भएर आएको।
माथि कुद्दै कुद्दै जानुपर्ने सबभन्दा लुकेर।
कस्तो फ्याउरी। अहिले त अनि खानै नखाने मान्छे अहिले त खुब खाने भएको छ। अस्तिको दिन बेलुकादेखि मजाले आफै पो खाँदैछ खोले पनि। खोले उतै अनि त्यत्रो बनाइदिएको छु, उतो छोपेको सबै अघि बनाइदिएको बिहान भेजिटेबलहरू सबै हालेँ, फर्सी धेरै हालेँ, बोडी सोडी दाल चामल अलिक थोरै हालेर अनि बनाइदिएको छु। अघि एक कचौरा खायो, तर मासु अलिकति भयो भने मासुको गन्ध भन्छ मजाले खाँदो रहेछ। मासु अब भरे ल्याइदिनु पर्ला अलिकति। अब नुन त पुरा चर्को हुने होला है हाम्रो मोमोमा। यसले नुन मोलेर आएर रहेछ,
राति नै
मैले चाहिँ फेरि नुन हालिदिएको, छोरा उठ्नु भएको थिएन। ठिकै छ, कडाइ खाइदिउँ यसपालिलाई।
छोरा त कहाँ उठिन्छ, उठिन्न नि।
यहाँ माथिबाट तान्दा नि हुन्छ, यताको अर्कोतिर राख्दैछु नि मैले नयाँ सर्ट सर्ट पुरा खतरा बुट्टा पो बनाउँछ क्या अहिले मोमो त। आम्मामा, देखाइदिउँ कि क्या हो, भरे पाकेपछि मात्रै देखाऊँ है।
होइन नि त्यति साह्रो म त।
तिमीहरूको कसरी प्लेट मोमो
400 रुपियाँ।
कत्रो हुन्छ यसको? आधी हुन्छ।
ठुलो चाहिँ ठुलै छ है, ठुलो पनि छ, मिठो पनि छ, अचारहरू पनि मिठो छ।
के को अचार बनाउँछ?
त्यही त हो, टमाटर तिल सिल के के हालेर होला नि मलाई ठ्याक्कै थाहा छैन।
बदामहरू हाल्छ होला।
त्यही त होटलतिर एकदम सफा पारेर चट्ट पारेर।
ल हामी आमा छोरा चाहिँ अब मोमो खान थाल्यो। देखाउ न।
मोमो खाम, यहाँ छ मोमो, यहाँ छ अचार।
यहाँ भन्छ यो सबै खाइसक्ने होइन?
हेरौँ सकिन्छ कि सकिँदैन।
ल मम्मी छोरा खाइसक्नु लाग्यो, छोरी छैन, त्यसलाई चाहिँ नराखिदिने, कलेज गएको छ।
अब
म चाहिँ हातले खानु लाग्यो। ल टेस्ट गर, फर्स्ट बाइट।
पछि चम्चाले चेस, ह्याप्पी बर्थडे।
त्यस तातो तातो छ, म त आधी आधी गरेर खान्छु, एकैचोटि सक्दिनँ।
पछि बममै। अचार पिरो
अचार पिरो नि मम्मीले अकबर इलामको अकबर हालेको के।
मान्छे अब भुँडी पोल्ने भयो अचारले गर्दाखेरि आज।
के अरे नुन त त्यति चर्को त भएन नि, डबल नुन किमामा उसले बेलुका हालेर राखेको रहेछ, मैले फेरि थपिदिएको।
फेरि साह्रो भएन,
अलिअलि हो कि जस्तो, तर त्यो खानै नसक्नु चर्को भएको छैन, हो कि हो कि जस्तो।
ठिक्क भएको छ। यस्तै पिरो खाएपछि सबैको हातमा आफ्नो आफ्नो ड्रिङ्क,
ला
मेरो कफी, मम्मीको चाहिँ के हो?
टी कुनै के वाइट टी कि कुनै के टी लेखेको थियो रातो रातो हिमालयन टी।
के हो? मेरो त फर्स्ट मुकबाङ भिडियो होला है वन्दना बक्समा,
फर्स्ट हो। यसले अघि दिएको त्यो पनि आउँछ, हाम्रो यसमा पनि जहिले आउँछ मुकबाङ भिडियोमा।
फर्स्ट मुकबाङ भिडियो। के हो नि, खान पाउँदैन अहिले बिचरा।
अचार चाहिँ पिरो खाने मान्छेलाई चाहिँ एकदम ठिक छ क्या, म चाहिँ ठिकै खान्छु। त्यसलाई पनि देऊ नि त उसको प्लेटमा,
कतिवटा पाउनु भएको थियो प्लेटमा?
उसलाई दुइटा एउटा मात्रै हालिदिएको थिएँ स्नोलाई। ए हाम्रो प्लेटमा खै गएन।
हाम्रो प्लेटमा खाने भनेको यहाँ मात्रै हो।
अदुवा हालेको त मेरो पनि परेछ फेरि, उसलाई पर्छ भनेर हालेको थिएँ
तर त्यो त अर्को लटमा होला जस्तो लाग्यो,
खै।
देखिन गएको थियो होला नि।
मिठो भएछ।
मिठो भएको छ।
स्नोलाई पिरो चाहिँ नदे,
ए पिरो खान्छ अझै छ्या त्यहाँदेखि
ए माथि बसेर खाने बानी भएको छ है। खुर्सानी खतरा छ,
कसले धेरै खाने हो कि कसले चाँडो खाने हो?
कसले पनि नखाने, गफ गरेर खाने। मोमोको साइज चाहिँ कोही कत्रो कोही कत्रो वाला छ क्या,
यत्रो
अनि यो यत्रो।
यत्रो यात्रा यात्रा छ नि त हौ।
काममा जाने ढिलो भयो।
2:30मा भिडियो हुँदैछ, काम कतिखेर पुग्ने हो?
ख्याल भयो
भयो होला नि,
भयो होला। ए मोमो सबै खाइकन जाने होइन त,
हेरौँ सक्छु होला नि हौ, सक्छु होला।
बेलुका भात खाँदैन सोला सोला।
काम नगरेर चाहिँ अटस मटस भएर बस्छु, अल्छी लाग्ने भयो काममा।
फेरि आइसक्यो हाम्रो सानी आइसक्यो, खान्छ आइहाल्छ।
गयो त अब एकछिनमा मात्रै
यसलाई धेरै भइसक्यो खानेकुरा,
मासु भएर मात्रै खाएर आयो नि,
बोक्रा चाहिँ खाँदैन है,
मासु भएर मात्रै।
साह्रो मासु मात्रै खानुपर्छ। माम भनेपछि चाहिँ भएको छ। अब अहिले छोरासँग खान्छु म, अनि भरे फेरि छोरीसँग पनि खानु पऱ्यो, माग्दैछ।
हजुर
खान सक्छु दुईचोटि।
खै भरे पनि दुइटा मात्रै होला नि हौ छोरीसँग नि।
पिरो।
पिरो।
त्यो लास्टै पिरो भएछ।
पिरो।
कतिवटा हालेको थियो होला खोर्सानी?
पिरो चाहिँ बनाउँदा छुट्टै बनाएको नि।
हो, अब नेक्स्ट टाइम नलिनु त्यसलाई।
हामीले त अस्तिको टाइम त के पो खाएको, बफ खाएको है। बफ कहाँदेखि पो ल्याएको यार हामीले त?
यता तल्लेको।
उतैबाट ल्याएको थियो कि कहाँबाट पो ल्यायो, यहीँतिरबाट हो कि उतैबाट पो ल्यायो?
उताबाट होला।
उतैबाट जस्तो लाग्छ मलाई नि।
अगाइसक्यो त नि। अगाइसक्यो त मलाई त।
हो, हेर्न हक्कै बाँकी नै छ त हौ, 5 मिनट पनि भएको छैन खाएको। खै प्यानो।
अझै बाँकी छ फेरि।
हात्ती।
त्यही भएर घरको मान्छे नभए थाहा पाउँछ होइन।
यिनीहरू त मासुमा ध्यान छ नि, कहाँ हात्ती आएर थाहा पाउनु। यहाँ प्यानो एउटा एउटा एउटा।
पिरो। त्यत्रो अचार त खाँदिनँ।
पिरो हुँदैन हौ, पिरो यति त छ नि हौ।
यत्रो अचार।
पिरो त हुँदैन। म पनि धेरै त खान सक्दिनँ, भरे अटस मटस मात्रै भएर बस्छु कि।
आम्मामा, धेरै खानु सक्दिनँ अरे।
थोरै खाएर अब यति मात्रै खाने, नत्र भरे अटस मटस हुन्छ।
20वटा खाइसक्यो, 20-25वटा, 20वटा भयो। आमामा, अब चाहिँ नदे, पिरो धेरै हुँदो रहेछ तैँले हालेकोमा। पसिनै आउँछ मलाई त। रिस्नुलाई मासु चाहिँ। अब चाहिँ खाँदैन, यति प्लेटको मात्रै खान्छु। अघि आमा छोराले बनायौँ खायौँ हो, छोरा काममा गयो। अनि छोराले चाहिँ अब बहिनी आएपछि बनाउनु, बहिनी आएपछि छोरी आएपछि भन्दै थियो। छोरी आउनुभन्दा अगाडि मैले बनाउनु थालेको एक्लै। अब फेरि यो फेरि छोरीसँग खानुको लागि छोरासँग 3 डब यतिको झन्डै खाइसक्यौँ के।
एक्लै आमा छोरा यति।
अनि अब यति त हुन्छ होला अब अझै होइन, फेरि यो पनि छोरीसँग फेरि बनाउनु पऱ्यो म भनेर बनाउँदैछु।
छोरी फेरि बिराम भएर आएको छ आज।
अनि छोरी नाकमा सिगान तान्ने भएर चाहिँ स्याक स्याक रुगा लागेर यसले मोमो खाँदैन होला, म एक्लै खान्छु अब।
मोमो त खाइन्छ।
ए मोमो त खाइन्छ रुगा लागे पनि, बनाउनु चाहिँ बनाइन्न होइन।
सोध्छु।
ए नखाइसक्न, नखाइसक मोमो, म आफै बनाउँछु, म आफै खान्छु। ल
त्यो छोरालाई मात्रै माया गर्ने।
अनि त्यसले त बनाएँ नि त, राति आएर पिठो मुछेर सुतेको रहेछ त्यो।
म त बिरामी हो नि त।
कति भरि पऱ्यो नि त्यहाँ।
अब एउटा जान्छ।
ओके, एकछिन म यो भरि बनाउँछु अनि यस्तो गर्छु, थम्बनेल पनि हुन्छ।
माथि सुरु गरौँ भने।
अहिले बेलुकाको कति 7 बज्यो चाहिँ मोमो खानुको लागि चुले निम्तो आएको थियो अघि 6 बजीतिर, अनि मोमो खाँदैछु म चाहिँ। धन्यवाद मोमो खानु बोलाएकोमा। के को मोमो त, के को मोमो तर खान्छ खा थाहा चाहिँ छैन, मासु चाहिँ मासु छ।
कतिवटा मासु छ? ल बाई बाई।
अहिले खाइसकेर छ। अनि ऊ यहाँ साथी, मेरो एउटा साथी यता छ, देखाउनु ऊ यहाँ, यहाँ पनि मोमो खाँदैछ।
भुइँमा लगेर खान्छ क्या खालि यसले चाहिँ।
किमा किमा मात्रै खाँदैछ। ओए, त्यो पिरो पनि खा।
आजको हाम्रो मोमो बनाउने कार्यक्रम र खाने कार्यक्रम चाहिँ यति नै होला, यति नै हो भनौँ। अब खाने मान्छे सकेको, छोरीले खाँदै खाइन रुगा लाग्यो भनेर सिगान तान्दै अलिअलि भिडियो गरिदिई। अनि फेरि पनि अर्को के खाएको भिडियो लिएर आमा अब चाहिँ अब के खाने थाहा छैन होइन। बाई बाई, सबैजना स्वस्थ रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। Bye bye, tata.